तुलसी पूजा गर्दा भुलेर पनि नगर्नु यी गल्तीहरू। तुलसी पूजा कसरी गर्ने, तुलसी पूजा गर्ने विधि विधान के रहेको छ, त्यस्तै प्रकारले तुलसी कति बजे सार्नु पर्दछ, तुलसी कुन दिशामा सार्ने, यदि यहाँहरूको घरमा तुलसीको पहिलेदेखि नै छ, मठमा तुलसी छन्, सुकेकी छन् अथवा हरियै छन् भने त्यस्तो अवस्थामा के गर्नुपर्दछ ती तुलसीहरूलाई। त्यस्तै प्रकारले यी दिनहरूमा यदि हजुरहरूले तुलसी टिप्नुभयो भने भगवान विष्णुको शिर छेदन गरे समानको पाप लाग्छ भनेर शास्त्रमा बताइएको छ। ती दिनहरू कुन कुन दिन हुन्? त्यस्तै प्रकारले तुलसीको पूजा गर्दा भन्ने मन्त्रहरू के के रहेका छन्, पुरानो तुलसी के गर्ने, त्यस्तै प्रकारले तुलसी सार्ने अथवा रोप्ने शुभ समय कति बजे रहेको छ, यी सम्पूर्ण यावत कुराहरूलाई हजुरहरूको जुन जिज्ञासा छ, हजुरहरूको प्रश्न छ, यी सम्पूर्ण प्रश्नहरूको उत्तर लिएर उपस्थित भएको छु म नारायण खनाल। जय श्री राधे, जय श्रीमन नारायण। समादरणीय श्रद्धालु भक्तजन, ज्ञान का कुरा युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। तुलसी पूजा विधिलाई लिएर म उपस्थित भएको छु भने तुलसीको पूजा कसरी गर्नुपर्दछ, तुलसीको विधि विधान के रहेको छ पूजा गर्ने, यी सम्पूर्ण यावत कुराहरू हजुरहरूले यस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले यो भिडियोलाई स्किप नगरिकन र भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तुलसी पूजा सम्बन्धी र तुलसीको विषयमा धेरै कुराहरू यस भिडियोमा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै कारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तुलसी रोप्ने दिन यानि कि तुलसी सार्ने दिन कहिले रहेको छ त भन्दा 2083 साल साउन महिनाको 9 गते शनिबारको दिन रहेको छ। अङ्ग्रेजी मिति अनुसार 2026 जुलाई 25 तारिकको दिनमा यो तुलसी रोप्ने दिन रहेको छ भने अब यो तुलसी रोप्ने दिन यानि कि हरिशयनी एकादशीको दिन रहेको छ। यसै दिनबाट चतुर्मास व्रत आरम्भ पनि रहेको छ। यस दिनमा भगवान श्रीहरि शेषशय्यामा शयन गर्नुहुन्छ 4 महिनाका लागि भने यसै दिनमा हामीले तुलसी रोपिन्छ र यसै दिनमा विधिवत रूपमा हामीले तुलसीको पूजा गर्नुपर्दछ। कतिपय गल्तीहरू हामीले गरिरहेका हुन्छौँ तुलसीको पूजा गर्दा भने ती गल्तीहरू के के रहेका छन् सबै स्पष्ट रूपमा यहाँहरूलाई मैले बताउनेछु। भने 9 गते जुन एकादशी तिथि छन्, कति घडी कति पला कति बजेसम्म छ, यी सबै कुराहरू सर्वप्रथम तिथिमितिको जानकारी प्राप्त गरौँ। अब साउनको 8 गते 10 बजेर 18 मिनेट, बिहानको 10 बजेर 18 मिनेटसम्म दशमी तिथि छन्। त्यसपछिको समय भनेको एकादशी प्रारम्भ हुन्छ। यहाँ हेर्नुहोस् है, अब 2 दिन एकादशी छन्, 8 गते पनि एकादशी छन् र 9 गते पनि एकादशी छन् भने हामीले कुन दिनमा व्रत गर्ने त भन्दा 9 गतेको दिनमा हामीले व्रत उपासना गर्नुपर्दछ र पात्रोमा पनि एकादशी व्रत, हरिशयनी एकादशी व्रत भनेर 9 गतेलाई राखिएको छ। किनभने 8 गते सूर्योदयकालीन समयमा एकादशी तिथि प्राप्त भएको छैन। त्यसैले हामीले 9 गतेको दिनमा सूर्योदयकालीन समयमा एकादशी तिथि भएको कारणले गर्दा हामीले 9 गतेको दिनमा एकादशीको व्रत गर्नेछौँ। र अब 9 गते भने बिहान 12 बजेर 5 मिनटसम्म, दिउँसोको 12 बजेर 5 मिनटसम्म एकादशी तिथि छन्। 16 घडी 44 पला एकादशी तिथि छन् साउनको 9 गते। र 10 गते आइतबार रहेको छ। 10 गते तुलसीमा जल चढाउने, हामीले अघिल्लो दिन 9 गते हामीले तुलसी रोपण गर्छौँ। पहिला गरिएको जुन बीज रोपण छ त्यो बीज रोपणबाट अङ्कुरित भएको जुन तुलसी छ त्यो तुलसीलाई हामीले सार्छौँ र त्यही तुलसीमा फेरि भोलिपल्ट यानि कि 10 गते आइतबारको दिनमा जल चढाउनु पर्दछ, जल राखिदिनु पर्दछ। अब कतिको प्रश्न हुन सक्छ कि आइतबार के जल चढाउन हुन्छ र जल चढाउन हुँदैन भन्छन् भन्ने यो लोक प्रचलन रहेको छ। एकादशीको दिनमा हामीले जुन रोपेका छौँ तुलसी, त्यो तुलसीलाई जल चढाउने भनेको दशमीको दिनमा हामीले जुन कर्महरू गऱ्यौँ र द्वादशीको दिनमा यानि कि 10 गतेको दिनमा हामीले जल चढाउनु पर्दछ। अब आइतबार परे तापनि हामीले जल चढाउन हुन्छ। कतिको मनमा संशय हुन्छ, आइतबारको दिनमा त जल चढाउन पनि हुँदैन भनिन्छ भनेर जल चढाउन हुन्छ, तुलसी टिप्न चाहिँ नहुने हो। आइतबारको दिन जल चढाउन हुन्छ। त्यसै कारणले गर्दा 10 गतेको दिनमा जल चढाउन सक्नुहुन्छ यहाँहरूले। अब सर्वप्रथम हामीले के बुझ्नु पर्यो त भन्दा तुलसी अब सार्नु पर्ने हुन्छ, कति बजे सार्ने? सर्वप्रथम हामीले यो बुझौँ समय कति बजे सार्ने त भन्दा सर्वप्रथम हामीले बिहान उठेर नुहाइधुवाइ गरेर शुद्ध पवित्र भएर शुद्ध वस्त्र आदि धारण गरेर अब हामीले पहिला जहाँ जुन बाहिरपट्टि जुन तुलसीको मठमा होइन कि बाहिरपट्टि हामीले जुन बीज रोपण गरेका थियौँ, तुलसी रोपेका थियौँ बिउ, अनि त्यो बिउबाट अङ्कुरित भएको जुन तुलसी छन् ती तुलसीलाई हामीले मठमा रोप्दा भने बिहानको शुभ समय भने बिहानको 7:05 देखि 8:46 सम्मको समय भनेको अत्यन्त शुभ रहेको छ। यस समयमा यहाँहरूले तुलसी रोपण गर्न सक्नुहुन्छ, तुलसी सार्न सक्नुहुन्छ तुलसीको मठमा भने। अब तुलसी सार्दा, तुलसी रोप्दा कतिवटा हामीले रोप्नु पर्दछ त? कति अब एउटा रोप्ने कि दुईवटा रोप्ने कि तिनवटा कि पाँचवटा कि कतिवटा रोप्ने त भन्दा हामीले सकेसम्म तिनवटा पाँचवटा हामीले रोप्नु पर्दछ। किनभने एउटा मात्रै रोपियो भने अब भोलि गएर त्यो तुलसीको बिरुवा मर्यो भने अथवा सुक्यो भने के गर्ने त? त्यसै कारणले गर्दा यदि तिन चारवटा, तिनवटा अथवा पाँचवटा रोपियो भने त एउटा मरे पनि अर्को जीवित हुन्छ, अर्को हरियो हुन्छ। त्यसैमा हामीले पूजा गर्न सक्छौँ, जल चढाउन सक्दछौँ। अनि पछि गएर हामीले जुन जब भगवान जागा हुनुहुन्छ कार्तिक शुक्ल एकादशी यानि कि हरिबोधनी एकादशीको दिनमा तुलसीको विवाह पनि गर्नुपर्दछ भगवानसँग भने त्यसै कारणले गर्दा हामीले धेरै तिनवटा अथवा पाँचवटा राखियो भने अनि एउटा सुके पनि अर्को हरियो हुन्छ, अनि त्यसैमा हामीले पूजा गर्न सक्दछौँ। त्यसै कारणले गर्दा यी कामहरू हजुरहरूले गर्न सक्नुहुन्छ। अब कुन दिशामा रोप्नु पर्दछ त तुलसी? तुलसी सार्ने कुन दिशामा हो त भन्दा हामीले पूर्व दिशा अथवा पूर्व उत्तरको भागमा अथवा ईशान कोण, पूर्व र उत्तरको बीच भागलाई ईशान कोण भनिन्छ भने ईशान कोणमा हामीले तुलसीको मठ राख्नु पर्दछ र त्यही मठमा हामीले तुलसीको जुन बिरुवा छ त्यो बिरुवालाई सार्नु पर्दछ, रोप्नु पर्दछ। यदि हाम्रो तुलसीको मठ छैन भने पनि गमला आदिमा हामीले रोप्न सक्दछौँ। अब हामीले यहाँनिर एउटा प्रश्न हुन्छ कि हामीले पहिलेदेखि नै राखिएको जुन तुलसी छन् भने ती तुलसीलाई के गर्ने त? अब सुकेकी छन् अथवा हरियै छन् भने पहिलाको वर्ष राखिएको जुन तुलसी छन् ती तुलसीलाई के गर्ने त भन्दा हामीले ती तुलसीलाई क्षमा प्रार्थना याचना गरेर ती तुलसीलाई उकाएर हामीले अन्यत्र राखेर त्यहाँनिर अर्को नयाँ तुलसी लाउनु पर्दछ। अनि त्यो तुलसीलाई सुकाएर हामीले तुलसी पत्रहरू बनाउन सक्दछौँ पछि चढाउनका लागि। र जुन डाँठहरू हुन्छन् तुलसीका, ती डाँठहरू हामीले जब हवन गर्छौँ, तुलसीको होम हुन्छ, त्यति बेला पनि हामीले हवनमा प्रयोग गर्न सक्दछौँ र अन्य कार्यहरूमा हामीले प्रयोग गर्न सक्दछौँ तुलसीको डाँठहरू। अनि यसरी हामीले पुराना तुलसीहरूलाई राख्नु पर्दछ। अब अर्को प्रश्न के रहेको छ त भन्दा अब हामीले घरको पूर्व भागमा हामीले अब घर दक्षिणपट्टि फर्किएको छ भने अब दक्षिणपट्टि नै लगेर हामीले तुलसीको मठ राख्नु हुँदैन। घरको जुन पूर्व भाग छ यानि कि पूर्वपट्टिको भागमा हामीले राख्नुपर्दछ तुलसीको मठ। अब घर पश्चिम फर्किएको छ भने अब पछाडि भयो भन्ने होला। अब कतिको मनमा के हुन्छ, कतिको लोक प्रचलन के रहेको छ त भन्दा घरबाट निस्किँदाखेरि दाहिने पार्नु पर्दछ तुलसी भनिन्छ। त्यस्तो होइन, किनभने उसको पनि तुलसी राख्ने तुलसीको मठ हो, तुलसीको मन्दिर हो। त्यो मन्दिरलाई हामीले जुनसुकै दिशामा राख्न मिल्दैन। उसको पनि एउटा ठाउँ छ, मन्दिरको राख्ने, त्यो तुलसीको मठ राख्ने पनि एउटा ठाउँ हुन्छ, दिशा हुन्छ भने त्यही कारणले गर्दा हामीले पूर्व उत्तरको बीच भागमा अथवा पूर्व भागमा हामीले तुलसीको मठ राख्नु पर्दछ, थापना गर्नु पर्दछ र त्यहीँ लगेर हामीले तुलसी रोप्नु पर्दछ, तुलसी सार्नु पर्दछ। हजुरहरूले यो कुरालाई ध्यान दिनुहोला।
अब हामीले अब व्रत, कसैले व्रत बस्नुभएको हुन्छ या अब एकादशीको व्रत बस्नुभएको हुन्छ र कसैले बस्नुभएको हुँदैन भने यदि व्रत बस्नुभएको छ भने अब त्यही अनुसारले यहाँले व्रत गरिहाल्नुहुन्छ, पूजा पाठ आदि गरिहाल्नुहुन्छ। यदि व्रत बस्नुभएको छैन भने पनि बिहान शुद्ध सात्विक भएर तुलसी रोप्ने कार्यहरू गरेर भगवानको पूजा आराधना गरेर हजुरले शुद्ध भोजन आदि गर्न सक्नुहुन्छ अथवा अन्न परित्याग गरेर अन्य कुराहरू खाएर फलाहार गरेर पनि यहाँहरू बस्न सक्नुहुन्छ। अब हामी तुलसीको पूजा कसरी गर्ने त? अब हामीले पहिला तुलसी सारियो, तुलसीको मठमा राखियो, अब तुलसीको पूजा गर्नुपर्दछ भने अब तुलसीको पूजा कसरी गर्ने त? के रहेको छ त विधान, शास्त्रीय विधान, विधि विधान के रहेको छ त भन्दा सर्वप्रथम हामीले तुलसी राखियो, तुलसी राखिसकेपछि त्यहाँ अलिकति जल चढाइदिनु पर्दछ। तुलसीलाई त्यहाँ आवाहन गरेर कुशका टुक्राहरू राखिदिने, फुल राखिदिएर हे तुलसी महारानी हजुर आएर यस मठमा विराजमान हुनुहोस् भनेर हामीले जुन तुलसीको जुन एउटा वृक्षलाई त त्यहाँ राख्यौँ र जुन तुलसी साक्षात महारानी स्वरूप हुनुहुन्छ, साक्षात भगवानको स्वरूप हुनुहुन्छ, हजुर आएर यहाँ बस्दिनुहोस् भनेर त्यहाँनिर भगवानलाई त्यहाँ आवाहन गर्ने, तुलसी महारानीलाई त्यहाँनिर आवाहन गर्ने त्यो तुलसीको मठमा, अनि कुशको टुक्रा राखिदिने, आउनुहोस् यो कुशको टुक्राको आसन बनाएर हजुर बस्नुहोस् भनेर कुशको टुक्रा राखेर अनि आवाहन गर्ने, आसन राखिदिने, जल चढाइदिने। त्यस्तै प्रकारले अर्घ चढाउने। अर्घ पञ्चामृत चढाउँदा तुलसीको फेदमा चढाउनु हुँदैन कहिल्यै पनि। हजुरले धेरैले यो गल्ती गर्नुहुन्छ कि तुलसीको पूजा गर्दा पञ्चामृत पनि तुलसीको फेदमा चढाउने, अनि त्यसपछि गएर अर्घ पनि फेदमा चढाउने, अनि त्यस्तै प्रकारले बत्ती बाल्दाखेरि त्यो तुलसीको फेदमा लगेर बालिदिने, धुप बाल्दाखेरि फेदमा लगेर बालिदिने। त्यो हुँदाखेरि त्यसले के हुन्छ त भन्दा तुलसीलाई असर गर्छ र त्यो असर गरेको कारणले गर्दा तुलसी सुक्न सक्छिन्। त्यसैले तुलसीको अलिकति बाहिरपट्टिको भागमा हामीले दियो बालिदिने, धुप बालिदिने र अर्घ पञ्चामृतहरू चढाउँदा बाहिरपट्टि चढाउनु पर्दछ, जसको कारणले तुलसीलाई कुनै पनि असर नहोस्। यो कुरा हजुरहरूले विशेष ध्यान दिनुपर्ने कुरा यो रहेको छ भने हजुरहरूले भुल्नै नहुने कुरा यो रहेको छ कि तुलसीको पूजा गर्दा कहिल्यै पनि फेदमा लगेर बत्ती नबाल्ने, धुप नबाल्ने र अर्घ पञ्चामृत चढाउँदा फेदमा नचढाउने। अर्घले, दहीले, दुधले गर्दा वृक्षलाई असर गर्दछ, यानि कि त्यो सुक्दछ, त्यसैले हामीले बाहिरपट्टि चढाउनु पर्दछ। पञ्चामृत चढाउने, चन्दन, जौ, तिल चढाइदिने, फुलहरू चढाउने। त्यस्तै प्रकारले तुलसी मातालाई यदि माला बनाइएको छ भने माला चढाइदिने। त्यस्तै प्रकारले वस्त्रहरू तुलसी मातालाई राता वस्त्र, पहेँला वस्त्र, भगवान श्रीहरिलाई सम्झेर पहेँला वस्त्रहरू हामीले चढाउन सक्दछौँ। तुलसी महारानीलाई सम्झेर हामीले श्रृङ्गारका वस्तुहरू ऐना, चुरा, काइयो, अनि त्यस्तै प्रकारले श्रृङ्गारका वस्तुहरू काइयो इत्यादि गरिएका वस्तु, श्रृङ्गार सिन्दुरहरू हामीले चढाउन सक्दछौँ। त्यस्तै प्रकारले फल चढाउने, ऋतु अनुसारको फल, अहिले बजारमा आएको जुन ऋतु अनुसारको फल छ त्यो फलहरू चढाउने इत्यादि गरेर हामीले तुलसीको पूजा गर्न सक्दछौँ। र तुलसीकोलाई धूप बत्ती बालिदिने, अलि टाढैबाट बालेर देखाउने, अलिकति छेउपट्टि राख्ने, अलि टाढैपट्टि राख्ने, जसको कारणले गर्दा त्यो तापले गर्दा तुलसीलाई कुनै पनि असर नपरोस्, ती कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। अब धुपबत्ती गरौँ, नैवेद्य चढाउँ। नैवेद्य केही हामीले बनाएका छौँ भने भोग लगाउनका निमित्त नैवेद्यहरू चढाउन सक्दछौँ। ती नैवेद्यहरू चढाउने, भोग लगाउने, तुलसीको पत्र राखेर भगवानलाई भोग लगाउने, हे भगवान हामीले जे जस्तो सम्भव भयो यो नैवेद्य अर्पण गऱ्यौँ, हे भगवान हाम्रो नैवेद्यलाई स्वीकार गर्नुहोस् भनेर तुलसी महारानीलाई सम्झिँदै, भगवान श्री दामोदरलाई सम्झिँदै यहाँहरूले नैवेद्य अर्पण गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारले दक्षिणा चढाउने, सुपारी चढाउने। अब नैवेद्यपछि मुखवासार्थे ताम्बुलम समर्पयामी भनिन्छ। ताम्बुल भनेको सुपारी आदि यदि पान ल्याउनु भएको छ भने पान पनि चढाउन सक्नुहुन्छ। यसरी चढाइसकेपछि जलले परिक्रमा गरिदिने र आफू पनि यदि हजुरको तुलसीको मठको वरिपरि घुम्ने ठाउँ छ भने 3 पटक परिक्रमा गर्ने।
ओम तुलस्यै नमः, ओम तुलसीदेव्यै नमः, ओम तुलसी दामोदराभ्याम नमः भन्दै परिक्रमा गर्न सक्नुहुन्छ। र तुलसीको विशेष गरेर पूजा गर्दा ओम वृन्दावन्यै नमः, ओम वृन्दायै नमः, ओम तुलस्यै नमः, ओम श्री तुलसी दामोदराभ्याम नमः भनेर यसरी यी मन्त्रहरूद्वारा हजुरले पूजा गर्न सक्नुहुन्छ। र अब पूजा गरिसकेपछि, अब पूजा गर्नुभयो, पूजा गरिसकेपछि यो मन्त्र यानि कि यो श्लोक उच्चारण गरेर स्तुति प्रार्थना गर्न सक्नुहुन्छ। तुलसी माता प्रसन्न भइदिनुहोस् मेरो पूजाद्वारा भनेर। प्रसीद मम देवेशी कृपया परया सदा अभीष्ट फल सिद्धिन्छ कुरु मे माधव प्रिय भनेर यो मन्त्रले हजुरले प्रार्थना गर्न सक्नुहुन्छ। हे माधव, माधवकी प्रिय तुलसी महारानी, मेरो पूजाद्वारा प्रसन्न हुनुहोस्, मेरो यो कर्मद्वारा प्रसन्न हुनुहोस् र मलाई वर प्रदान गर्नुहोस्, हजुर आशीर्वाद प्रदान गर्नुहोस्। अभिष्ट फल मैले चाहेका जुन इच्छित जुन फल छ, जुन कामना, जुन फलको आशाले मैले यो कर्म गरेको छु, त्यो फल परिपूर्ण होस् भन्ने कामनाले हजुरले त्यो स्तुति गर्दै यहाँहरूले त्यो फुल पुष्पहरू चढाउन सक्नुहुन्छ। र त्यस्तै प्रकारले यो तुलसी महारानीका 8 नामहरू छन्। यो 8 नाम उच्चारण गर्नाले अश्वमेध यज्ञ गरेको पुण्य मिल्छ भनिएको छ। त्यसै कारणले यो तुलसी महारानीका 8 नामहरू पनि उच्चारण गर्नुहोला। ओम वृन्दाम वृन्दाम वृन्दावनीं विश्वपूजितां विश्वपावनीं पुष्पसारां नन्दिनीं च तुलसीं कृष्णजीवनी भनेर यी 8वटा नामहरू छन्। यी 8वटा नामहरू वृन्दा, वृन्दावनी, विश्वपूजिता, विश्वपावनी, पुष्पसारा, नन्दिनी, तुलसी, कृष्णजीवनी भनेर यी 8वटा नामहरू छन्। यी 8वटा नामहरू उच्चारण गर्नाले अश्वमेध यज्ञ भनेको ठुलो यज्ञ हो, त्यो हामीले जीवनमा गर्न नसकिने यज्ञ हो, त्यो यज्ञ गरे समानको पुण्य मिल्छ भनेर बताइएको छ। त्यसैले यो भगवान दामोदरलाई सम्झिँदै, भगवान श्रीहरिलाई सम्झिँदै, तुलसी महारानीलाई सम्झिँदै यो स्तुति वन्दना गर्दै गर्दै यहाँहरूले तुलसीको पूजालाई सम्पन्न गर्न सक्नुहुन्छ। र अब तुलसीको पूजा गर्नुभयो, गरिसकेपछि फेरि बेलुकाको समयमा पनि धुपबत्ती गर्ने, तुलसीको पूजा आराधना गर्ने, टाढैबाट दर्शन गर्ने, ढोग गर्ने, दर्शन गर्ने इत्यादि कर्महरू सायङ्कालको समयमा गर्नुपर्दछ। र यहाँहरूले यो दिनहरूमा तुलसी नटिप्नुहोला। यदि तुलसी यो समयमा टिप्नुभयो भने भगवान विष्णुको शिर छेदन गरे समानको पाप लाग्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसैले ती दिनहरू कुन कुन हुन् त यहाँहरूले स्मरण गर्नुहोला, ध्यान दिनुहोला है त। वैधृतौ च व्यतिपाते भौम भार्गव भानुषु पर्वद्वये च संक्रान्तौ द्वादश्यां सूतकद्वये तुलसीं ये विचिन्वन्ति ते छिन्दन्ति हरे शिरम भनेको छ। हेर्नुहोस् है, वैधृति योग, व्यतिपात योगमा, त्यस्तै प्रकारले आइतबार, मङ्गलबार, शुक्रबारको दिन र पर्वद्वय भनेको पूर्णिमाको दिन र औँसीको दिनमा, द्वादशीको दिनमा, एकादशीको दिनमा, त्यस्तै प्रकारले सङ्क्रान्तिको दिनमा पनि तुलसी टिप्नु हुँदैन भनिएको छ। र सूतकद्वय भनिएको छ। सूतकद्वय यदि कसैको घरमा सुत्केरा परेको छ अथवा कोही बितेर यदि त्यो घरमा जुठो सुतक परेको छ, जुठा परेको छ भने त्यस्तो अवस्थामा पनि तुलसीको पत्र टिप्नु हुँदैन, तुलसीको मञ्जरी टिप्नु हुँदैन भनिएको छ। यदि त्यो समयमा यो बताइएका समयहरूमा यदि टिपियो भने के भनिएको छ त भन्दा तुलसीम ये विचिन्वन्ति ते छिन्दन्ति हरे शिरम भनिएको छ। त्यो समयमा यदि तुलसी टिपियो भने भगवान श्री हरिको, श्री भगवान विष्णुको शिर छेदन गरे समानको पाप लाग्दछ भनेर बताइएको छ। त्यसैले यहाँहरूले यी समयहरूमा तुलसी नटिप्नुहोला। र यसै दिनदेखि चतुर्मासको व्रत आरम्भ रहेको छ। यसै दिनदेखि यदि यहाँहरूले चतुर्मासको व्रत आरम्भ गर्न खोजिरहनु भएको छ भने व्रत आरम्भ गर्न सक्नुहुन्छ। र अब बृहस्पति अस्त भएको छ, बृहस्पतिको अस्तको समय छ। यस समयमा हामीले तुलसीको पूजा गर्न हुन्छ कि हुँदैन भन्दा तुलसीको पूजा गर्न अवश्य नै हुन्छ। र तर व्रत गर्न यदि पहिला व्रत गर्नुभएको छैन भने यो समयमा व्रत प्रारम्भ गर्न मिल्दैन, तर पहिलेदेखि नै व्रत गरिरहनु भएको छ भने व्रत गर्न अवश्य नै मिल्दछ र तुलसी पूजा गर्न, तुलसी सार्न बृहस्पति अस्त भए तापनि मिल्दछ, यसमा कुनै पनि संशय छैन। त्यसै कारणले यी कर्महरू यहाँहरूले गर्न सक्नुहुन्छ र चतुर्मासको व्रत आरम्भ गर्ने हुँदा यसै दिनदेखि चतुर्मासको व्रत आरम्भ पनि यहाँहरूले गर्न सक्नुहुन्छ। चतुर्मासको व्रत विधिलाई लिएर फेरि हामीले यसै च्यानलमा अवश्य नै भिडियो राख्नेछौँ र हरिशयनी एकादशीको विषयमा हामीले भिडियो राखिसकेका छौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ र अन्य कथा प्रवचनहरू पनि हामीले यसै च्यानलमा प्रस्तुत गर्ने नै छौँ भन्दै हरिशयनी एकादशीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस भिडियोबाट म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री नारायण।